राख्ने, हेमिङ गरेको गला राख्ने। अनि यसरी यसमा छ नि यसरी बर्डर रेडमा है, सबै ब्लाउजसँग मिलाएर यो ब्लाउजमा अर्कोमा त्यही साडी यो। अब चाहिँ मैले सबै यो फेरि सबै यो त्यो भयो। के गरेको नानी? त्यसरी लडाइँ गर्ने हो? पढ्ने कि नपढ्ने हो त अब?
2 वर्ष 3 वर्षमा।
बाबुको कुन चाहिँ दाँत दुखेको? त्यसलाई के भन्छ? के भन्छ भन न?
दाँत।
दाँत त दाँतै हो नि त, के दाँत भन्छ त्यसलाई?
बाङ्गो दाँत।
के अरे?
बाङ्गो दाँत।
बाङ्ग्रा? फेरि भन त।
बाङ्गो दाँत।
बाङ्गर दाँत। चबाउनु त मिल्दैछ नि?
कतापट्टि?
ए उतापट्टि चबाएको? नानी तिम्रो टाउको त कत्रो आएको त, ज्यान सानो टाउको ठुलो आएछ।
जादु।
जादु। बाई बाई। मलाई त राम्रो बाबुको मुख चाहिँ मलाई खिचिरहनु मन लाग्छ। बाई। जति शरीफ देख्छ त्यति शरीफ त छैन यो चकचके। कविता बाई। यसको त आज इच्छा दिवस पो रहेछ। कता हडताल हुँदैछ अरे इच्छा दिवस रे, त्यहाँ एकदम गाडीहरू एकदम भिडभाड हुन्छ अरे। ल बाबु बाई बाई बाई। मेरो के छुट्टी आमा? ए रहेछ, मेरो चाबी लानुभयो कि नै भनेर। के चिज हौ? गुड मर्निङ बाबु, गुड मर्निङ बाबु। हाई। आमाको फुल देखाउनु पर्यो फेरि यहाँ।
सबै सकियो अब फुल त।
अनि स्कुटी लिएर जाने हो र?
हाम्रोतिर त केही हुँदैन,
यता उन्ना कि उता मेन मेन ठाउँमा मात्रै हुन्छ क्या।
मेनतिर हो।
रिङ रोड बाहिर हो नि त, तर है हामी रिङ रोडभित्र छौँ।
मलाई त त्यस्तो उयो पर्दैन, त्यो मुनि मुनि पुल मुनिदेखि गए पनि हुन्छ।
भए पनि होस गरेर जानु, किनभने अब मान्छेहरू दाउमा हुन्छ, कसलाई के गरौँ हो नि, दाउमा हुन्छ नि त।
हुन्छ हस्। हो हो, एकचोटि त्यो ढुङ्गा मुढा भएको थियो नि गङ्गुबु चोक पुगेको त, के त त्यो ढुङ्गा त आमा म त सातै गएँ नि।
भए पनि अहिले नै त हुँदैन होला। कस्तो राम्रो भएछ है फुल त।
मैले यो के भन्छ कोपिला कोपिला भएको ल्याएको थिएँ नि, त्यही बेच्नेवाला भाइले दिदी यो चाहिँ लानु यस्तो यस्तो भएछ अलिअलि फुलेको भन्थ्यो।
सकियो। यहाँ यस्तो
ठिक्कै कति राम्रो भयो क्या।
अब सकियो।
फुल हो बाबा, फुल हेरेको
त्यो त कत्रो हुँदो रहेछ त बोट त है।
के होइन बाबा, फुल फुल।
बोट त हुँदैन हो, यति यतिको हुन्छ।
हजुर यहाँको फुल हेरेको कि।
यस्तो के दाइ, यस्तो फुल फुल फुल।
Okay bye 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 bye.
बुझेर।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म आइसकेँ, आएर आधी घन्टा जति भइसक्यो, सटरहरू खोलिसकेँ। अनि यतातिर केही सफा गरेको छैन, आधी घन्टा भयो। त्यो दुई तिनवटा भिडियो हेरिसकेँ साथीहरूको। अनि त्यसपछि अब चाहिँ म के गर्छु, यो जुन छ यो ब्रोकेटहरू यो उठाएर राख्छु, कटिङ गर्ने चाहिँ निकालिराख्छु यतापट्टि, अरू चाहिँ माथि राखिहाल्छु। अनि यो मेरो सिलाउँदै गरेको छु यहाँतिर, यो टुक्राहरू सबै सफा गर्छु, उता परसम्मै फोहोर छ टिप्छु, अनि यो ठुल्ठुलो टिप्छु। अनि त्यसपछि यो पटाउनलाई मलाई आधी घन्टा लाग्छ होला। अनि यो मेरो एप्रन भयो, यो लाउँछु। त्यसपछि साफसफाइ गरेपछि के गर्छु भने चिया बनाएर खान्छु। साथी पनि आउने होला आज, सानो काम छ हाम्रो। भिडियो खिच्यो भने खिचिहालेँ, खिचेन भने खिचेन। अनि त्यही हो, यिनीहरू राख्छु। त्यसपछि चिया बनाएर खाएपछि त्यो काम बाँकी छ त्यो गर्छु, अनि ब्लाउजहरू कटिङ गर्छु। अनि फेरि आज चाहिँ मैले गोल्डन कपडाहरू देखाउनु पर्ने छ। त्यही हो, अहिलेको लागि चाहिँ म यिनीहरू टिपटाप गर्छु। आज चाहिँ म गोल्डन कपडाको देखाउँछु है। सिक्वेन्सै छ यसमा चाहिँ, नेटको फेब्रिक चाहिँ नेट हो यो। सरी, अब गोल्डन त जुनै पनि साडीमा मिल्छ नि है। यहाँतिर ल कुनै पनि राखिदिउँ, टुक्रा भइसक्यो यो यसरी त्यो भयो। अनि एउटा अस्ति नै पनि मैले गोल्डन साडीसँगै म्याचिङ गरेर बनाएको थिएँ नि, यो के लागेछ यहाँ त।
सिल्कको साडी थियो एउटा, सिमल फेब्रिक थियो, के थियो त्यो अस्ति मैले बनाएको थिएँ नि, त्यो पुरा बर्डर चाहिँ मैले त्यसमा चाहिँ हातले हालेको थिएँ सबै बर्डरहरू। त्यो मैले भिडियो हालेँ कि हालेन यादै भएन मलाई त। यो त्यससँग चाहिँ यो ब्लाउज बनाएको थिएँ। यसको पनि धेरै बनिसक्यो। यसको पनि हामीले लेहेङ्गा पनि बनायो, कुर्ती पनि बनायो, अनि ब्लाउज चाहिँ धेरै बन्यो। लेहेङ्गा चाहिँ एउटा मात्रै बनायो यसको चाहिँ। अनि टप्सहरू थियो, कुर्तीहरू बनायो यसको। यो भयो। अनि यो छ, यसको चाहिँ हामीले के के बनायो अनि यसको चाहिँ हामीले ब्लाउज मात्रै बनायो जस्तो छ, कुर्ती सेट बनायो नै नै। यसको चाहिँ हामीले ब्लाउज मात्रै बेच्यो। यो पनि धेरै थियो। यसको चाहिँ हामीले ब्लाउजै ब्लाउज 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 धेरै नै बेच्यो। यो चाहिँ अलि मजाको छ क्या यो चाहिँ। यसको वर्कहरू हेर्न कस्तो राम्रो छ कि, नजिकबाट हेर्दाखेरिमा पनि यति राम्रो छ कि यो। यसरी यो चाहिँ जर्जेटमा हो। फेरि बुट्टाहरू के नजिकबाट पनि केही पनि यसमा त्यो खराबी धागोहरू के सबै एक र एक से एक राम्रो छ। यसमा पनि मैले यो राखेर देखाउँ न साडी यसरी। कुनै पनि एउटा यो रेड कलर यो मात्रै भयो होइन, जुनै कलर पनि यसमा पनि मिल्छ। एउटा यो भयो गोल्डन यो चाहिँ, यो चाहिँ अहिले मैले काट्नुपर्ने छ। यसको चाहिँ हामीले यसको चाहिँ धेरै कुरा बनायो फेरि लेहेङ्गा अझै पनि यहाँ पसलमा पनि बनाएको छु मैले, अहिले राखेको पनि छु। यसको चाहिँ रेडिमेड बनाएर राखेको छु। जस यो चाहिँ यस्तो छ। यसको त रेड पनि दुईवटा कलर थियो यसको चाहिँ, एउटा रेड एउटा यो रेड चाहिँ एकदमै थोरै छ, कहाँ छ त्यसको यो है। यसको त अहिले पनि लेहेङ्गा छ क्या यहाँ। अनि यो म अहिले काट्ने हो, एउटा यो छ। यसमा पनि अब जुन कलर मिले पनि मिलिहाल्छ नि। अनि यहाँ धुलो बढी आउँछ क्या, अनि त्यो भएको कारणले चाहिँ मैले यहाँ यस्तो प्याकेटमा राख्छु क्या, यो प्लास्टिकमा राख्छु प्याक गरेर। अब यो त नर्मली हो, धेरै अब चलेको होइन। यो चाहिँ यसको यो चाहिँ सदाबहार हो के, कहिले पनि यसको डिजाइन चाहिँ जाँदैन। त्यो भएर पनि यो चाहिँ कोही कोही होला जोसँग यो खालको ब्लाउज नहोला, सबैसँग हुन्छ घरमा एउटा ब्लाउज चाहिँ यो खालको। त यो चाहिँ सदाबहार ब्लाउज हो, यो पुरानो डिजाइनको कपडा भन्ने हुँदैन, यो चाहिँ जहिले पनि चल्ने कपडा हो। यो भयो। अर्को देखाउँछु है, एउटा यो छ। यसको मैले सल पनि बनाएँ। यसको मैले दुई तिनवटा सल बनाइसक्यो, लेहेङ्गाको सल अनि टप्स कुर्ती बनायो होला यसको एउटा, अनि ब्लाउज अस्ति दुईवटा ब्लाउज अस्ति बाह्र पठाउनु दुईवटा ब्लाउज बनाएँ यसको। के भन्यो, लेहेङ्गा त बनेको छैन यसको। यसको पनि बुट्टा हेर्नुहोस् न, यस्तो राम्रो छ नि बुट्टा, राम्रो आएन, क्लियर आएन क्या हो, वाउ छ कि एकदम राम्रो छ यसको बुट्टाहरू पनि। अलिक टाढो टाढो छ बुट्टा चाहिँ यसको, एकदम राम्रो छ यो कपडा पनि। अनि गोल्डन एकछिन है अर्को देखाउँछु। एउटा यो छ, यसको भने न अस्ति 5वटा कलर छ, भोलि देखाउँछु म यसको कलरहरू चाहिँ। यो चाहिँ 5वटा कलर छ। अहिले मैले कतिवटा गोल्डन देखायो, 5 6 7वटा गोल्डन होला सायद है, 5 हो या 7 हो, कति हो, 6 या 7 हो, गन्छु है म। 1 2 3 4 5 6 7, 7वटा रहेछ, 7वटा गोल्डन देखाएँ। यति नै हो क्या गोल्डन? ए ऊ पर रहेछ है एकछिन। कपडा बल्ल बल्ल मिलाइसकेँ यहाँ मैले पट्टाएर। अनि एउटा यो चाहिँ रेडमा छ कि, रेड मिक्स भएको छ यो। आजबाट त मलाई त अलिक धेरै नै गर्मी भयो जस्तो लागेछ हौ, पसिना आइरहेछ। पङ्खा चलाउँ भने पङ्खा चलाउँ कि मन लागेको थियो, फेरि पङ्खा चलाउँ भने अनि यहाँ भिडियो राम्रो बन्दैन कि, त्यो भएर चाहिँ आज चाहिँ म छिटो कति 1 बज्दैछ अहिले, मैले खानासाना खाएर भाँडा पनि धोएको छैन, पहिला यतापट्टि फेरि अँधेरो हुन्छ कि, त्यो भएर चाहिँ मैले पहिला यो भिडियो खिचिहालेको के। यसमा चाहिँ रेड बुट्टा छ है, बुट्टाहरू चाहिँ एकदम राम्ररी म नजिकदेखि देखाउँछु, एकदम यस्तो छ, यति राम्रो बुट्टा छ कि। यसमा त झन् यो रेड बनायो भने त, रेड साडी बनायो भने त यति राम्रो देखिन्छ यो कलर। यसमा गोल्डन बोर्डर राखे पनि हुन्छ, रातोमा रातो नै बोर्डर राखे पनि हुन्छ कि यति राम्रो देखिन्छ यो है। अहिले म आफ्नो माथि राखेर पनि देखाउने कोसिस गर्छु एउटा दुइटा है, सबै त म अलिकति टाइम धेरै जान्छ होला। यसरी यस्तो राम्रो छ कि जस्तो अब यो कपडा हेर्दा अब त्यति कस्तो बन्ला यसको भन्ने हुन्छ, जब बनिसक्छ कपडाहरू त्यसपछि थाहा हुन्छ कि वाउ हुन्छ कि वाउ, यस्तो राम्रो हुन्छ यिनीहरूको चाहिँ। यो भयो 7-8वटा भयो है गोल्डन। यति नै रहेछ है, एउटा रेड मिक्स भएको छ है। म बोल्दा बोल्दा के के बोल्ने म जान्छु यो छ है। अन्त यो छ, यसरी खोल्दाखेरिमा कस्तो प्लास्टिकको आवाज एकदमै धेरै आउँछ है, म बोलेको पनि सुन्दैन होला जस्तो। ए यस्तो छ यो चाहिँ, कति दामी छ यो। हाम्रो नेपालीहरूको शब्द दामी, वाउ दामी, यस्तो छ यो चाहिँ। यसको झन् यो वर्कहरू त यति राम्रो छ, म नजिकबाटै देखाउँछु नि यसको क्वालिटी कस्तो छ भनेर। यसमा पनि म रेडै देखाइदिन्छु ल साडी। अरे यसरी के आहा आहा भन्ने छ कि। एकछिन म एउटा बर्डर निकालेर देखाउँछु है त। यसमा छ नि यसरी बर्डर राख्ने के, यसरी यस्तो राम्रो देख्यो कि। यो बोल्दा बोल्दा घाँटीहरू खसखस खसखस भएर धेरै बोलेर हो कि। यसमा चाहिँ मोती छ, यो बर्डर पनि एकदमै राम्रो छ कि। यो पनि हामीले माथिबाट त पुरै हातले लगाउनु पर्ने हुन्छ, तल मात्रै सिलाउने हो यो पनि। यसरी छ यो चाहिँ, यस्तो हुन्छ। म आफ्नो माथि राखेर देखाउँछु है त। म आफ्नो माथि राखेर चाहिँ देखाउँछु भनेर कस्तो आइरहेको छ क्यामेरामा, उज्यालो आएछ कि छैन भनेर चाहिँ मैले पहिला आफ्नो आफूलाई हेर्नु खोजेको हो। यसरी देखाउने कोसिस गरेको अलिकति गाह्रो हुँदो रहेछ कि। अब मान्छेको माथि ट्राई गऱ्यो भने कस्तो देखिन्छ भन्ने हुन्छ नि त। कपडा मात्रै राख्दा त फेरि सुहाउँछ कि सुहाउँदैन भन्ने हुन्छ होइन। अनि यसरी के यो चाहिँ गोल्डन ब्लाउज भयो। अनि यो अहिले चाहिँ मैले पिङ्क देखाएर आएको, यसमा चाहिँ जे लगाए पनि भयो नि त। अहिले चाहिँ मैले यो जर्जेटको प्लेन साडी, प्लेनमा चाहिँ हामीले एउटा बर्डर राखिदिने, अब पिङ्क राखे पनि भयो, पिङ्क र गोल्डन राखे पनि भयो, र हामीले गोल्डन मात्रै राखे पनि हुन्छ होइन। तर यो चाहिँ मैले यसरी राखेको छु। अनि यो बर्डर यसरी आउँछ र यो गोल्डन चाहिँ अब ब्लाउज भयो। ब्लाउजमा चाहिँ हामीले केही पनि नगर्ने, एकदमै सिम्पल जुन कपडा छ यही। अनि गला पनि सादा राख्ने कि, एकदमै तुरपाई गरेको गला राख्ने, हेमिङ गरेको गला राख्ने, अनि यस्तो सादा के। अनि झऱ्यो मेरो यो बर्डर पनि एकदमै राम्रो छ कि। अनि यसरी राख्दाखेरिमा चाहिँ साह्रै राम्रो देखिन्छ कि। अनि बिचमा स्टोन, हल्का हल्का स्टोन गरे पनि भयो, राम्रो देखिन्छ। त्यो रेडमा देखाएँ अहिले, ए सरी अघि चाहिँ पिङ्कमा देखाएँ, अहिले चाहिँ रेडमा है। सबै ब्लाउजसँग मिलाएर देखाउनु हुन्थ्यो है, एकदमै धेरै टाइम जाने भयो कि। यसरी कस्तो गाह्रो है भिडियो बनाउनु पनि, यस्तो छ। अनि यसमा चाहिँ अब कति धेरै कलर छ नि हामीसँग, त्यो सबै यसमा यो गोल्डन ब्लाउजमा चाहिँ राम्रो देख्छ भनेर चाहिँ मैले यसरी देखाएको हो कि। अब यस्तो गर्दा त 50 मिनटको भिडियो बन्ला है सबैसँग म्याचिङ गर्दै। अब चाहिँ म भुइँमा राखेर देखाउँ कि जस्तो सोच। यो चाहिँ फेरि मैले अर्को ब्लाउजमा देखाएँ त त्यही साडी अघि मैले अर्को ब्लाउजमा देखाएको थिएँ, अघि मैले त्यसमा देखाएको थिएँ, अहिले म यो ब्लाउजमा देखाइरहेको छु। यसरी कति राम्रो देखेछ यो। अनि यो भयो। अनि अर्को ब्लाउजमा देखाउँछु है त। फेरि यो अर्को ब्लाउज, यो ब्लाउज अर्कोमा त्यही साडी हो, त्यही बर्डर हो, अनि ब्लाउजको फेब्रिक चाहिँ छुट्टै हो है। यसरी अब हामीले सेम ब्लाउजमा बर्डर छुट्टै गरेर हेरौँ है त। यो बर्डर यो खालको राख्दाखेरिमा हाम्रो यस्तो देखिन्छ। यो चाहिँ खासै हाम्रो यसरी आउँछ है। यो भिडियो यति बनाउँदा पनि मेरो धेरै कामहरू रोकिरहेको हुन्छ, तर पनि यो पनि काम त मेरो कामै हो, काम सम्झेरै गर्छु म। यो जुन यो ब्लग बनाउने काम छ यो मैले चाहिँ काम सम्झेरै गर्छु। त्यही पनि सिलाउने कामहरू धेरै रोकिराखेको हुन्छ, यसले गर्दाखेरिमा यो यस्तो छ। यो जुन रेड छ नि उयो यो खालको रेडसँग मिक्स भएको छ कि यो यति धेरै जस्तो यहाँ देखिरहेछ त्यस्तो डार्क त छैन, यो अर्को टाइपकै यो कस्तो टाइपको देखिरहेछ, तर ठिक्क म्याचिङ छ कि कति राम्रो देखेछ यो साडी पनि। अनि भयो, अब यो अहिले देखाउनु त देखाइहालेँ होइन, अहिले उठाउँदाखेरि कम्ती गाह्रो हुँदैन मलाई। यहाँ एउटा अर्को मलाई मन परेको कलर आइपुग्यो होइन। यसमा चाहिँ अब यो खालको गोल्डन, अघि मैले रेडमा देखाएँ यो, अहिले चाहिँ यो प्यारेट ग्रिनमा होइन। अनि यो चाहिँ मल्टी कलरको छ नि त, मल्टी कलर भन्दा कति गोल्डन जस छ यसमा, कति थरीको कलरको। अनि त्यसमा चाहिँ यो बर्डर मिल्यो नि त, अनि त्यसले गर्दाखेरिमा साडी छुट्टै भयो क्या, छुट्टै खुल्यो क्या साडी। अनि यस्तो देखेछ यो चाहिँ। म चाहिँ कटिङ गर्दैछु। यहाँ मैले कति एउटा तिनवटा चारवटा, तिनवटा एउटा चारवटा पाँचवटा, अझै एउटा उयो रातो छ, छवटा ब्लाउज कटिङ गर्ने। पुरानो डिजाइनको मान्छे चाहिँ ब्लुज भन्नु लागेको थिएँ अहिले मैले। ब्लाउज तिनवटा चारवटा पाँचवटा, यो समेत छवटा हुन्छ। म कटिङ गर्नुलाई उभ्दा उभ्दा मेरो खुट्टै दुखिसक्यो है। अरू सामानहरू टिपेर राखेँ, अरू यस्तै छ मेरो, कति दिनसम्म अब यस्तै रहन्छ, धेरै सफाइ हुँदैन, यस्तो छ। अनि गर्मी पनि निकै बढेछ। अनि म यो अब मैले यहाँ चारवटा त काटिसकेँ, अब यो दुईवटा रातो काट्नुपर्ने छ। अनि मलाई उभ्दा उभ्दा खुट्टा पनि दुख्यो, अनि मलाई भोक पनि लाग्यो होइन, त्यो भएर म यो चिया पनि खान्न, म यो पानी राखेको छु, तिन चारवटा बिस्कुट खान्छु अनि यो पानी पिउँछु, अनि मलाई ठिक्क हुन्छ कि। अनि पानी बिस्कुट खाएपछि त पानी खानै पर्यो, अनि अगाइहाल्छु। त्यसपछि यो कटिङ गर्ने। अब यसमा चाहिँ म सोच्दैछु कि यो क्याम्ब्रिक हालौँ कि क्रेप हालौँ कि यो हालौँ कि भनेर सोचिरहेको छु। अब कुन चाहिँ हाल्छु हेर्छु अहिले। अरू यस्तो छ भुइँतिर। अनि म चाहिँ यस्तो छु। आजदेखि गर्मीको कपडा लाएँ मैले, बिहान त्यो नुहाएर चिसचिसो भइरहेको थियो र अर्को कपडा लाएको थिएँ। अनि आमाले के जाडोको जस्तो यस्तो मोटो कपडा लाएको भन्नुभयो, अनि फेरि खोलिदिएँ। फेरि यो फेरि सबै यो गर्मीको कपडाहरू प्याक गरेर राखेको छ नि त छुट्टै, अनि बल्ल बल्ल यो भेटायो मलाई। अनि अब एक दिन फुर्सदमा फेरि अब गर्मीको कपडा निकाल्नुपर्छ, अनि त्यो भएर मैले यो लगाएर आएको छु। अस्ति सोचेको थिएँ त्यो पहेँलो खालको सिलाएर त्यो फर्स्ट अब चाहिँ नयाँ कपडा लाउँछु सोचेको थिएँ, तर भ्याएको छैन, त्यो जस्तो छ त्यो त्यस्तोको त्यस्तै छ कि त्यो भ्याएको छैन। अब म यो छवटा ब्लाउज कटिङ गर्छु, अनि होइन चारवटा गऱ्यो, दुईवटा पहिले यो खान्छु, पानी पिउँछु, 5 मिनट जति बस्छु। एकदम खुट्टा दुख्यो कि मलाई यहाँ, म कति कम्तीमा पनि मलाई 1 घन्टा भइसक्यो उभिएर। अनि त्यसपछि खाइसकेर अनि यो कटिङ गर्छु। त्यस्तै छ, यति मतलब बिजी छ कि है जिन्दगी, एकदमै बिजी भइरहेछ, सबैको त्यस्तै होला। मेरो चाहिँ बिहान भनौँ न 9 बजी 8:30देखि बेलुका 8 बजीसम्म चाहिँ मेरो यही भित्रमा 11-12 घन्टा, 11 11:30 12 घन्टा चाहिँ मेरो यही भित्र, कमसेकम पनि 10 घन्टा चाहिँ मेरो यही भित्र नै बित्छ। अनि त्यही भएर म चाहिँ एकछिन बस्छु। अब गर्मी चाहिँ एकदम धेरै गर्मी भएछ, ए यस्तो पसिना निस्केछ कि यहाँ देखिन्छ देखिँदैन होला। अब चाहिँ मैले यो सबै भ्याइसकेँ, भुइँ पनि यस्तो भएछ। अनि आजको लागि चाहिँ अब सकाउनु पर्यो भिडियो यस्तै। अब म यो काम गर्नु पर्यो। अनि सबै सक्यो, 6वटा ब्लाउज काटिसकेँ मैले। अनि अब आजको लागि चाहिँ यति नै साथीहरू, फेरि भोलि भेटौँला अर्को भिडियोमा। भोलि त घरको बनाउँछु, भोलि छुट्टी, अनि त्यही भएर आजको लागि बाई बाई, गुड नाइट।